के साँच्चीकै भूमिकालाई आफ्नै प्रेमीले मारेर फालेका हुन् त भूपेन्द्रका घरकै अगाडि अर्थात् आफ्नै घर अगाडि, या बेहोस मात्र हुने गरी कुटेर त्यो अवस्थामा पुर्याएर त्यहाँ लगेर फालेका हुन् त? आखिर भूपेन्द्र र भुन्टी पनि स्कुलबाट आउँदै गर्दा उनीहरूको होसै उडाउने गरी यो दृश्य देख्दा उनीहरू अचम्ममा परिरहेका छन्। आफ्नै बहिनीको त्यो हालत गराउने को रहेछ र के कसरी यस्तो भयो भन्ने कुरा उनीहरूलाई एकदमै ठुलो तनाव दिइरहेको छ। आखिर उनीहरूले केही पनि थाहा पाएका छैनन् कि कसरी यस्तो भयो र कहाँ गएकी थिए र कोसँग थिए भन्ने कुरासम्म पनि थाहा छैन। साथीलाई भेट्न जान्छु भनेर जेठा दाई र भाउजूलाई भनेर घरबाट निस्केर हिँडेकी भूमिका एक्कासी बेहोस अर्थात् मरे तुल्य अवस्थामा घरकै अगाडि ढलिरहेको देख्दा सारा परिवार भने अचम्मित भइरहेको छ। आखिर कसले गर्यो यो र किन गर्यो, वास्तविकता के हो भनेर उनीहरू अडियोलमा छन्। तर भुन्टीलाई भने केही कुरा शङ्का लाग्न थालिसक्यो, जो आफ्नो प्रेमी अर्थात् भूमिकाको प्रेमीसँग सामान्य लफडा अर्थात् झगडा परेको थियो। त्यो विषयमा भुन्टीले केही कुरा सम्झाए। भूमिकालाई आफ्नै बोयफ्रेन्डले मारेर भुन्टी र भूपेन्द्रको घरको आँगनमा लगेर फालिदिएका रहेछन्। भुन्टी र भूपेन्द्र स्कुलबाट फर्केर आउँदा बहिनीको लास ढलिरहेको र सारा परिवार रोइरहेको देखेपछि भुन्टी र भूपेन्द्रको भने होस उडेको छ। जेठा दाजु र भाउजू पनि नेपाल अर्थात् विदेशबाट घर फर्किएकै बेला भूमिकालाई कसैले मारेर त्यहाँ फालिदिएको देखेपछि उनीहरूको मनमा कति धेरै पीडा छ भन्ने कुरा कसैले बुझ्न सक्दैन होला सायद। तर भुन्टी र भूपेन्द्रको भने होस उड्यो जसरी उनीहरू घरमा प्रवेश गर्दै थिए अर्थात् स्कुल र अफिसबाट फर्केर घरमा प्रवेश गर्ने क्रममा सिकुवामा अर्थात् आँगनमै त्यस्तो देखेपछि गेटभन्दा भित्र आएका भुन्टी र भूपेन्द्रको होस त्यहीँ उडिसकेको थियो। आखिर भूमिकालाई किन आफ्नै बोयफ्रेन्डले त्यो हालत गरेर छोडिदिए होला त? त्यो भने तपाईलाई राम्रोसँग थाहा छ, किनकि धेरैजना केटी खेलाउँदै बसिरहने तिनले आज रङ्गेहात भूमिकाले समाएकै कारण आज भूमिकालाई यो हालतमा पुर्याएर फालिदिएका भने पक्कै हुन्। किनकि उसले मन पराएको र धनी बाउकी छोरीलाई भने भूमिकाले त्यहाँबाट लखेटेकी थिइन् र भूमिकाले त्यहाँ धम्की पनि दिएकी थिइन् कि पुलिस बोलाएर म तेरो हालत गर्छु भनेर। त्यति नै बेला घरभित्र फकाएर लिएर जाँदै थिए अर्थात् कोठा।